रे पहिला नै जानु भएको छ कि खोइ, म सक्दिनँ होला। भर्खर प्रेजेन्ट टेन्सको अलिअलि मात्र पढिरहेको छ।
आजको प्रेजेन्ट टेन्सको होमवर्क गर्नुभयो?
हजुर, म त अलिकति आधी जति गरेको थिएँ, अनि त्यसपछि फेरि गर्दै गरेको त सेम पो भएछ सर। फेरि गरेर पठाउँछु हजुरलाई।
ए हस् हस्, त्यो भिडियो पनि हेर्नु होला। ल, उनी हप्तामा दुई पटक यहाँ आउँछिन्। पहिला हामीले सब्जेक्ट को आउँछ? उनी के गर्छिन्? आउँछिन्, भर्ब भयो। अनि यहाँ हप्तामा दुई पटक कसरी भन्ने होला यसलाई? यो पनि प्रेजेन्ट टेन्स नै हो म्याम। उनी हप्तामा दुई पटक यहाँ आउँछिन्। ल धनबहादुर सर, हजुरले पनि भन्न सक्नुहुन्छ। उनी भन्दा हामीले के भन्ने? She
She comes here twice a week हुन्छ, a week.
Twice a week. Yeah. She comes here twice a week. उनी हप्तामा दुई पटक यहाँ आउँछिन्। क्वेसन के होला यसको? उनी कति पटक यहाँ आउँछिन्? क्वेसन बनाउँदा how often, how
How often does she come Here?
how does she come here? This is the question. How often does she come here? How often भनेको कतिको, does she come उनी आउँछिन्, here यहाँ। आन्सर दिँदा she comes, she comes बनाउनु पर्यो। She comes here. How often को ठाउँमा के लेख्नु पर्यो? How often को ठाउँमा twice a week, twice a week भन्नु पर्यो।
Twice a week.
How often does she come here? ठिक छ, अहिले हामीले क्वेसन बनाउनु परेन। उनी हप्तामा दुई पटक यहाँ आउँछिन् भन्दा वन्स भनेको यो एडभर्ब हो। ए हप्तामा दुई पटक यहाँ आउँछिन्, यहाँ वन्स होइन ट्वाइस हुनुपर्ने हो। TWIC twice, mistake भएको। उनी हप्तामा दुई पटक यहाँ आउँछिन् भन्दा वन्स होइन twice. She comes here twice a week भन्ने है त। र प्रिया म्याम, तिनीहरूले हामीलाई विरलै सहयोग गर्छन्। रियलीबाट सेन्टेन्स ठ्याक्कै यही नै हो। तिनीहरूले, अस्ति उनी भन्दा सी थियो भने तिनीहरूले भन्दा के भन्ने?
They.
They.
They really help you.
They rarely, yeah, they rarely, तिनीहरूले विरलै, HELP, help, हामीलाई भन्दा us, us, हामीलाई, हामीलाई भन्दा US, us.
Help you. Us.
They rarely help us. तिनीहरूले हामीलाई विरलै सहयोग गर्छन्। They rarely help us. है, नेक्स्ट अर्को के हुन्छ होला? ल धनबहादुर सर, रमेशले प्राय जसो मलाई भेट्छ। रमेशले प्राय जसो मलाई भेट्छ भन्दा के भन्ने? एउटै मात्रै हो। रमेश
Yes,
usually
Ramesh usually meet
meets me.
Me.
रमेशले प्राय जसो मलाई भेट्छ भन्दा रमेश युजल्ली मिट्स मी भन्नु पर्यो। नेक्स्ट, फेरि पानी पर्यो। प्रिया म्याम, फेरि पानी पर्यो, फेरि पानी पर्यो। पानी पर्योलाई के भन्छ? पानी पर्योलाई के भन्छ?
Raining. Okay.
It rained.
It raining again.
It rained, raining होइन, कहाँ it raining हुन्छ? It rained.
It rained.
पानी पर्यो हो नि, पानी पर्यो भन्दा त It भन्नु पर्यो।
Rain.
It rained again. पानी यो सिम्पल पास्ट टेन्समा हुन्छ यो।
Again.
It rained again. पानी परेन भन्दा
It
did not rain.
It not rain.
It did not rain भन्नुपर्छ म्याम। रेन्डलाई हामीले
It
didn't rain. It didn't rain भन्ने हो। It didn't rain again.
पर्यो पर्यो भनेर पास्ट पो भयो हजुर।
पर्यो। पर्यो भनेपछि पास्ट भयो।
हजुर।
भन्दा didn't rain.
Didn't rain.
पर्छ भन्दा RAINS rains. It rains again, फेरि पानी पर्छ।
Rain.
Rains छ भने डजन्ट रेन गर्ने हो।
Okay sir.
Next, तिनीहरूले आंशिक रूपले आफ्नो काम पुरा गरेका छन्। पुरा गरेका छन्, ह्याज प्लस भर्ब थ्री लाग्छ।
तिनीहरूले भन्दा के हुन्छ ल धनबहादुर sir? They have
They have
PR partly, partly, PRTLY, PRTLY, partly
partly partly complete work
completed completed their work.
Their work.
Their work. तिनीहरूको काम हो नि त, उनीहरूको काम, आफ्नो काम भन्दाखेरि their work. यसरी गरे भन्दा कम्प्लिटेड मात्र हुन्थ्यो, they completed, they partly completed their work. तर गरेका छन् भनेको छ नि त, गरेका छन् एको एकाएकी लाग्यो भने have completed भन्नु पर्यो। They have partly completed their work. Next, तिमी पनि उत्तेजित छौ?
You तिमी पनि, you are.
Are you
उत्तेजितलाई के भन्छ सर?
Are you Are you भन्ने म्याम, are you भन्ने। Are you excited
Are you excited
Are you excited To?
to? Are you excited to question भएकोले यु पछाडि गयो।
Okay. ओके.
क्वेसन हो नि त यो। Are you excited to, तिमी पनि उत्तेजित छौ। ऊ पनि उत्तेजित छ भन्दा is he excited to? Is he excited? Is he excited to?
यो to. Okay.
ल रूपक, ल हजुरले पनि अनम्युट गर्नु होला। यो खाना उनको लागि पर्याप्त हुन्छ होला। रूपक, के हुन्छ होला? ल धनबहादुर सर, यो खाना उनको लागि पर्याप्त हुन्छ।
Is this she enough?
यो पनि क्वेसन रहेछ यहाँ। यो खाना उनको लागि पर्याप्त हुन्छ भन्दा is this food
Is this food
enough?
Enough
ENOUGH, enough for her?
For her.
Is this food enough for her? यो खाना उनको लागि पर्याप्त हुन्छ भन्दा यो भयो। ऊ बिस्तारै दौड्दैन भन्दा के भन्ने ल? विपना हजुरले भन्नु होला ल। ऊ बिस्तारै दौड्दैन। विपना, खुसबु म्याम, खुसबु केसी।
He don't run slowly हुन्छ।
खुसबु केसी हो, अनम्युट गर्नु न हो। मोबाइल कता कता हुनुहुन्छ क्या हजुर त? विपनाले अनम्युट नै गर्नु भएन।
दौड्दैन भनेपछि
खुसबु म्याम हजुर भन्नु होला प्लिज।
हजुर सर।
ऊ बिस्तारै दौड्दैन भन्दा, ऊ बिस्तारै दौड्दैन।
Do सु पनि लाग्छ।
दौड्दैन भन्दा डज राख्ने कि डजन्ट?
Don't राखेर हजुर। Don't he run slowly?
Don't होला कि हिसँग डजन्ट होला म्याम?
हिसँग doesn't he run slow?
Doesn't he हुन्छ। Okay, doesn't he
Run slowly?
Run SLOWLY slowly. Doesn't he run slowly भन्ने। ऊ बिस्तारै दौड्छ भन्दा does he run slowly? हिसँग does लाग्छ, हिसँग डज लाग्छ है त। रिता स्पष्ट रूपले अङ्ग्रेजी बोल्छिन्।
Does Rita
Does Rita
speak English clearly?
Yeah, does Rita speak, SPEAK speak, ENGLISH English clearly?
हजुर।
के भयो? Does Rita speak English clearly? Rita स्पष्ट रूपले अङ्ग्रेजी बोल्छिन्। हामी निश्चित रूपले अङ्ग्रेजी सिक्नेछौँ। के होला म्याम?
यो क्वेसन हो कि होइन नि?
होइन, यो क्वेसन होइन। हामी निश्चित रूपले अङ्ग्रेजी सिक्नेछौँ।
We learn.
We will learn हुन्छ म्याम, सिक्नेछौँ छ नि। We learn भनेको हामी सिक्छौँ है। We learn भनेको हामी सिक्छौँ।
We will learn English certainly.
हामीले अङ्ग्रेजी सिक्यौँ भन्दा के भन्ने होला?
We learn.
We learn. Okay, हामी सिक्नेछौँ भन्दा
We will.
We will learn English
Certainly.
Certainly, yeah. We will learn English certainly भनेको हामी निश्चित रूपले अङ्ग्रेजी सिक्नेछौँ। यहाँ बारम्बार को आउँछ?
Who
Who
Comes here
comes here frequently. F R E Q U E N T L Y, frequently. Who comes here frequently? यहाँ बारम्बार को आउँछ? तिमी भोलि जाने हो?
Will you
Will you go Will you go T O M O R R O W tomorrow?
tomorrow?
Will you go tomorrow? म पहिल्यै पोखरा गएको छु।
I had been
I have already
gone to Pokhara.
I have already been to Pokhara भने पनि हुन्छ। I have already been to Pokhara अथवा gone to Pokhara. I have already been to Pokhara अथवा gone to Pokhara, ठिक छ, gone नै भन्दा पनि हुन्छ। ल विपना हजुरले अनम्युट गर्नु होला है। Pratibha, you can also unmute. ल खुसबु म्याम, तपाईँ अझै पोखरा जानुभएको छैन?
Haven't.
Haven't
you
haven't you
gone to Pokhara yet?
Gone, G O N E, gone to P O H R Pokhara Y E T H.
Pokhara yet?
ल thank you ma'am, thank you so much. ल आकृति म्याम, आकृति सिजापति।
हजुर सर।
हस् ल, आराम हुनुहुन्छ? Are you fine?
Yes sir, I am fine.
Okay ल, त्यहाँ किन जान्छौ भन्दा के भन्ने?
Why do you go there?
Yeah, why do you go there? तिमी यहाँ आउन्नौ भन्दा कसरी सोध्ने?
Don't you come here?
Yeah, don't you, D O N apostrophe T, don't you, C O M E, come here. Next, तिमी किन विदेश जान्छौ?
Why do you go to abroad?
To लाग्छ र here, there र अब्रोडमा?
Go abroad.
Why do you go A B R A B R O A D abroad?
To चाहिँ कस्तो कुरामा लाउने सर?
टु त प्लेसमा लगाउने हो, यो एडभर्ब हो। Here, there, home, अब्रोडमा टु लाग्दैन, अरू ठाउँमा लाग्छ। Here, there, here, there, home, abroad. ऊ कहाँ जान्छ मलाई थाहा छैन।
I don't know where he goes.
Yeah, I don't know W H E R E, where he, G O E S, goes. म अङ्ग्रेजी धारा प्रवाह बोल्न सक्छु।
I can speak English fluently.
Can speak English, yeah. I can speak English, F L U E N E N T L Y, fluently. I can speak English fluently भन्ने है त। ऊ छिटो दौड्दैन। ऊ छिटो दौड्दैन।
Doesn't he run fast?
Yeah, doesn't he run fast? ल, doesn't he R U N run fast? ल, यसरी यो सेन्टेन्सहरू हामीले एडभर्बहरू प्रयोग गरेर बनायौँ। ल, अब फेरि हामी सचिन, you can unmute. ल, यसलाई हामी थप प्र्याक्टिस गर्छौँ,
सर।
थोरै प्र्याक्टिस गर्छौँ है त। यसलाई हामी थोरै in short we are going to practice it. Okay. First sentence, what is the first sentence? के थियो फर्स्ट सेन्टेन्स?
फर्स्ट सेन्टेन्स, तिमी हप्तामा दुई पटक यहाँ आउ।
उनी हप्तामा दुई पटक यहाँ आउँछिनलाई के भन्ने? उनी हप्तामा दुई पटक यहाँ आउँछिन्।
She comes here twice a week.
She comes here twice a week. तिनीहरूले हामीलाई बिरलै सहयोग गर्छन्।
They really help us.
रमेशले प्रायः जसो मलाई भेट्छ।
Ramesh usually meet us.
रमेशले प्रायः जसो मलाई भेट्छ। मलाई।
रमेशले प्रायः जसो मलाई भेट्छ। Ramesh usually
Usually
meets
meet us.
मलाई भन्दा कहाँ हस् होला?
ए I.
ल ल ल, एकदम हजुरले अब यो बनाउनु पर्छ। मैले आन्सर सबै हटाइदिएको छु। एकचोटि हामीले प्र्याक्टिस। त्यहाँ किन जान्छौ भन्दा के भन्ने? त्यहाँ किन जान्छौ? त्यहाँ किन जान्छौ?
त्यहाँ किन जान्छौ? त्यहाँ किन जान्छौ?
Why do you go there?
Why do you go there?
तिमी यहाँ आउन्नौ भन्दा के भन्ने? तिमी यहाँ आउन्नौ?
यहाँ।
ऊ छिटो दौड्दैनलाई के भन्ने?
He ऊ छिटो दौड्दैन भन्नुपर्छ।
ऊ कहाँ जान्छ मलाई थाहा छैन, यसलाई कसरी भन्ने? ल Rojina, you can unmute please.
Yes, sir.
उनी हप्तामा दुई पटक यहाँ आउँछिन्।
She comes here twice a week.
तिनीहरूले हामीलाई बिरलै सहयोग गर्छन्।
They rarely help us.
ऊ बिस्तारै दौड्दैन।
Doesn't he के अरे run slowly?
तिमी पनि उत्तेजित छौ।
Are you excited too?
तपाईँ अझै पोखरा जानुभएको छैन।
Haven't you gone to Pokhara yet?
म अङ्ग्रेजी धारा प्रवाह बोल्न सक्छु।
I can speak English fluently.
उनी हप्तामा दुई पटक यहाँ आउँछिन्।
She comes here twice a week.
Okay, thank you so much. ल Sapana, you can unmute please. Let's have a practice. Sapana Dangi. Sapana Dangi. ल हजुरले रमेशले प्रायः जसो मलाई भेट्छ।
हजुर सर। Ramesh usually meets me.
Ramesh usually meets me. हामी निश्चित रूपले अङ्ग्रेजी सिक्नेछौँ। हामी निश्चित रूपले अङ्ग्रेजी सिक्नेछौँ।
We will learn English. At
We will certainly learn English. ऊ छिटो दौड्दैन।
Doesn't he run fast?
Doesn't he run fast? फेरि पानी पर्यो।
It rained again.
It rained again. उनी हप्तामा दुई पटक यहाँ आउँछिन्।
She comes here twice a week.
She comes here twice a week.
Twice.
तिनीहरूले हामीलाई बिरलै सहयोग गर्छन्।
They rarely help us.
Yeah, they rarely help us. तिनीहरूले हामीलाई बिरलै सहयोग गर्छन्।
Help us.
यो खाना उनको लागि पर्याप्त हुन्छ।
यो खाना यो त थाहा भएन सर, म गरेकै छु।
यो खानालाई के भन्ने? This food भन्ने होला नि त।
यो खाना this food. हजुर।
Is this food भन्नु पर्यो। Is this food enough
Is this food enough
for her?
For
यहाँ बारम्बार को आउँछ? ल,
Who comes here frequently?
Frequently. ल अलिकति तयारी गर्नु होला है त। ल भोलि पनि यो हामीले प्र्याक्टिस गर्न सक्छौँ। Priya ma'am, could you practice?
गाह्रो हुन्छ सर, म त सक्दिनँ धेरै, म त यहीँ सुनेरै म त आत्तिसक्यो। मलाई त सिम्पल प्रेजेन्ट टेन्सको त फर्मुला नआउने मान्छेलाई अनि यो भनेको त केही त बुझे आएन मैले।
पनि बुझाएन म त त्यो सुन्न चाहिँ सुनिरहेको छु, बुझे जस्तो भयो तर के पनि उ गरे छैन खोइ किन किन न मलाई आउँदै आउँदैन।
स्ट्रक्चरमा अलिअलि कन्फ्युजन भयो।
हजुर हजुर।
ठिकै छ म्याम, ठिकै छ। सुरु सुरुमा अलिअलि कठिन हुन्छ, पछि पछि स्ट्रक्चर थाहा भयो भने।
उहाँले धेरै त्यो भइसक्यो होला, अगाडि गइसक्नु भएको छ जस्तो छ।
होइन, हामी उस्ता उस्तै हो सबै।
हजुर।
यो क्लास केही दिनपछि हामी फेरि जिरोबाट सुरु गर्दैछौँ म्याम, एक ग्रुपमा। के भयो भने हजुरलाई सहज हुन्छ।
हजुर। हजुर।
अब एक हप्ता लगभग 10-15 दिन, अब 2 हप्ता जति छ।
हजुर।
अहिले यसरी नै जाउँ, सामान्य च्याप्टर्स जस्तो आर्टिकल्सको प्रयोगहरू, क्वेसन ट्याग कसरी प्रयोग गर्ने, तिन तिन कुराहरू सिकौँ। अहिले हामी खास एडभर्ब पढिरहेछौँ।
हजुर।
प्रिपोजिसनको प्रयोग गर्ने, इन, अन, बाई यिनीहरूको प्रयोग कसरी गर्ने, ती कुराहरू सिकौँ अहिले। भनेपछि सेन्टेन्स लेभलमा हजुरले 8 बजेको क्लास पनि लिइराख्नु भएको छ, अलिअलि त्यो पनि नछुटाउनु होला सकेसम्म।
हजुर। हजुर।
भइहाल्छ। यहाँ फेरि सुरुदेखि हामी जान्छौँ जिरोबाट।
8 बजेको त ठिक्क थियो कि सबै उस्तै उस्तै छ, भर्खरै स्टार्टबाट भएको छ। अनि मलाई त यहाँ 1 बज्दो रहेछ, अनि 12:30 1 बजे, अनि बिहान 6 बजे ड्युटी जाँदा त सक्दै नसकिने।
हजुरलाई त्यहाँ अलिक कठिनै भएको छ। यो समय ठिकै हुन्छ म्याम। अब यहाँ पनि जिरोदेखि नै सुरु गर्ने हो, फेरि सुरुवातदेखि एबिसिडीबाटै जाने हो।
हजुर। हजुर।
त्यो हो भने हजुरलाई ठिकै हुन्छ। एक हप्ता यस्तै चलाउँ।
हुन्छ।
अब यो ग्रुपकै साथीहरू पनि कतिपय अब सुरुदेखि अब कतिपय पछाडि पनि जोडिनु भएको छ, उहाँहरू पनि त्यता जोडिनुहुन्छ अनि नयाँ साथीहरू पनि आउनुहुन्छ।
हजुर।
त्यो भयो भने
सर नत्र हामीहरू उ गरौँ नि सर, के अरे 8देखि अरे 10 बजीसम्म के अरे जेरोबाट।
जिरोबाट यही समयमा हुन्छ, 6 बजीदेखि। बेलुकीको त छुट्टै
हजुर, नत्र भने टाइम मिलेन भने अलिकति अगाडिको क्लासलाई यता धकालेर त्यो क्लासलाई उ गर्दा भयो।
होइन, अगाडि अहिले छैन, अगाडि क्लास योभन्दा अगाडि छैन, योभन्दा अगाडि छैन। अब एक क्लास 6देखि 7:30सम्म हुन्छ। अब यो क्लासमा अब हामीले केही पार्ट्स अफ स्पिचको अलिकति बाँकी छ, एडभर्ब, प्रिपोजिसन, कन्जङ्सन, इन्टरजेक्सन अलिअलि केही च्याप्टर बाँकी छ। त्यो भयो भने फेरि हामी जति छौँ नि पछाडिको जोडिएको साथीहरू, अब पुरानो साथीहरू धेरै आउन पनि छोडिसक्नु भएको छ यहाँ। अब हामी अहिलेसम्म 15-16 जना रेगुलर जति छौँ। हामीहरू नयाँ क्लासमै जाउँला, नयाँ एउटा ग्रुप बन्छ, ब्याच 17 भन्ने बन्छ। त्यो भयो भने हामी यताको जति हुन्छौँ उता जाउँला, फेरि सुरुदेखि पढौँ। कस्तो हुन्छ अब सल्लाह हजुर हामीले नै गर्ने हो। के छ सबै
हजुर।
हुन्छ सर, त्यही गर्ला।
जिरोबाटै जाउँला। अब यो पार्ट्स अफ स्पिच सकौँ, त्यसपछि फेरि सुरुवातदेखि 30 30 40 दिनको क्लास बिहानमा चलिरहेको छ एउटा ग्रुप अहिले 50-52 जनाको उपस्थिति 35-36 जना रेगुलर भइराख्नु भएको छ, 40 जना जति पनि हुनुहुन्छ।
2 हप्ताबाट नयाँ स्टार्ट हुन्छ भने म कुर्छु नि त। मेरो यहाँ फेरि यहीँको जापानिजको एनी लेभल अहिले इक्जाम आउँदैछ 2 महिनामा।
हजुर हजुर। अनि बेलुकी
अनि यो डिसेम्बरमा इक्जाम आउँदैछ जापानिजको लेभल एनईको। अनि त्यो अनलाइन क्लास म 2 हप्ता त्यता लिन्छु। अनि अहिले फेरि यो ड्राइभिङ लाइसेन्सको पनि डेमा ल्याइरहेको छु कि, अनि त्यो पनि लिनुपर्ने हुन्छ। अनि नयाँबाट स्टार्ट गर्छु नि त म त्यसो भएदेखि ट्याक्क आगोबाट।
हुन्छ
अहिले यहाँ बसेर म केही त बुझेँ उ गर्न सुन्न सुने जस्तो उ गरे जस्तो लाग्यो। टाइम हुँदा चाहिँ यसो छिटो नभए एक हप्ता 2 हप्तामा हुन्छ भने चाहिँ त्यो नयाँबाट स्टार्टबाट गरौँला नि त सर, हुँदैन?
हुन्छ त्यो पनि गर्न सकिन्छ। अनि हजुरले टेन्सको क्लास सकेसम्म त्यो क्लास लिनुभयो हुन्छ, टेन्ससम्म
हजुर। हजुर। हजुर।
12 दिन जतिको ट्याक्क त्यो टेन्सको क्लास हुन्छ। त्यो टेन्स पुरै आज सिम्पल प्रेजेन्ट भयो हिजो, आज प्रेजेन्ट कन्टिन्युस हुन्छ।
हजुर। हजुर।
त्यो क्लास ठ्याक्क 12 दिन त्यो क्लास लिनुभयो भने अनि यता न्यू क्लास हुन्छ, फेरि यता आउन सकियो।
हुन्छ हुन्छ सर, हस्।
त्यो गरौँला म्याम। अब यो क्लास छ भने यहाँ धेरै अब पछाडि जोडिनु भएको साथीहरू हुनुहुन्छ, अब उहाँहरूलाई पनि अब नयाँ आवश्यक नै छ, केही पुरानो साथीहरू पनि हुनुहुन्छ।
हुन्छ हस्।
त्यसले गर्दा यो क्लास जेन तेन यसलाई 100 दिन पुर्याउनु छ।
हजुर।
पुरानो साथीहरू धेरै साथीहरू अब यहाँ आउनुभएको छैन अहिले, सङ्ख्या त 35-40 हो, 40-45 जना हो एडमिटेड, बडा मुस्किलले 15 जना उपस्थित हुन गाह्रो भइरहेछ अहिले।
हजुर।
अब कतिपय 15 जनामा दियो, कहिले त 10 जनामा 7 जनामा पनि चलाउनु पर्छ, के गर्नु, बाध्यता छ। त्यो लाई अब 2 हप्ता
हजुर।
हुन्छ, त्यही त।
अब यहाँबाट जाने साथीहरू पछाडि एडमिसन हुनुभएको जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई उता मैले ग्रुपमा राखिहाल्छु, हजुरलाई पनि त्यो ग्रुपमा जोइन गर्छु म।
हुन्छ, त्यही त नि, यो 11देखिको उसो त्यहाँको 8देखि उ गर्दा त धेरै ढिला पो हुने रहेछ यहाँ त। फेरि बिहान ट्याक्क 6 बजे ड्युटी पुग्नु पर्ने है, अनि म त 1 बजे सुतेर अनि 2, 3, 4, 5, 4 घन्टा नि सुत्न नपाइकन अनि उ गर्दा त एक अब फेरि एक दिन भयो त हुन्थ्यो, कन्टिन्यू भयो कि फेरि क्लास कन्टिन्यू भयो अनि सक्दै आज त दुईवटा तिनवटा कफी खाए, कफी उ गरेर खाएर मात्र बसिरह्यो भने बस्नै नसकेर।
हो, त्यो गाह्रो भएको छ, तर टेन्स अलिक पूर्ण भएकोले त्यो क्लासमा टेन्स चाहिँ लिनुहोस् हजुरले।
हजुर।
अब केही दिन 10-12 दिन दुःख भनेको त्यसपछि।
हुन्छ हुन्छ सर, हस्, हुन्छ, हस् हस्, thank you sir.
ल सचिन प्लिज, हामीले हिजो यो पढ्यौँ adverb of affirmation or negation. ल
नत्र भने सर हामी चाहिँ यस्तो गरौँ न सर, 8देखि 9 बजीको एउटा ग्रुप बनाएर सर सुरुबाट
होइन, 8देखि 9 त प्याक छ, अर्को ग्रुप छ,
त्यो ग्रुपलाई यता सिफ्ट गर्नु मिल्दैन सर? त्यहाँको सबैको लागि टाइम हुन्छ नि त, टाइम मिल्छ नि त यो गर्नलाई।
त्यो त पुरै स्पिकिङ ग्रुप छ, खतरा खतरा टिम छ त्यो त, कोही त 1.5 वर्षदेखि पढेका साथीहरू हुनुहुन्छ त्यहाँ, त्यो चलाउनै नमिल्ने ग्रुप छ त्यो, त्यो त स्पेसल ग्रुप छ, त्यो विदेशबाटै हुनुहुन्छ धेरै जसो, क्यानाडा युएसबाट हुनुहुन्छ धेरै जसो, स्पिकिङ टिम नै हो त्यो।
हजुर।
त्यो ग्रुपमा अहिले टेन्स भइरहेको छ। अब उहाँहरूले त कतिपय त्यो ग्रुपलाई त लामो लगभग कतिपय अब नयाँ साथीहरू पनि थपिनु भएको छ त्यहाँ,
हजुर।
पुराना साथीहरू पनि हुनुहुन्छ, 1.5 वर्षदेखि पढेका साथीहरू पनि हुनुहुन्छ। त्यसपछि त्यहाँ जान्ने नजान्ने बिचमा त्यसरी मिलाएर त्यो ग्रुपलाई अगाडि बढाइएको छ।
हजुर।
त्यहाँ कतिपय पर्फेक्ट टिम पनि छ, त्यो टिमलाई चलाउनै नमिल्ने टिम छ। मैले भने नि 1.5 वर्ष 2 वर्ष पढेका साथीहरू पनि हुनुहुन्छ त्यहाँ। मतलब उहाँहरू त अब त्यत्तिकै त्यहाँ बस्नु भएको छ, उहाँहरूले अरूलाई नयाँ साथीहरूलाई सपोर्ट गर्ने गरी बसिराख्नु भएको छ। यो हामीलाई यो समय ठिक छ, 6 बजेको समय नयाँ बनाउँदा राम्रै छ।
Excuse me sir. Sir, स्पिकिङको class मात्र हुँदैन सर, स्पिकिङ मात्र?
स्पिकिङ मात्रै त्यस्तो छैन अहिले, स्पेसल स्पिकिङ भन्ने त्यस्तो छैन।
हजुर।
स्पिकिङ अहिले कस्तो गर्ने गरेको छ भने म्याम, आधा घन्टा स्पिकिङ क्लास सबैमा जोड्ने गरेको छ।
हजुर।
अबको नयाँ बन्ने क्लासमा पनि आधा घन्टा स्पिकिङलाई नै दिने हो। बिहानको टिममा फुल्ली आधा घन्टा स्पिकिङ हुन्छ, त्यसपछि बाँकी 1 घन्टा ग्रामर गर्ने गरेको छ। कहिलेकाहीँ 1 घन्टासम्म स्पिकिङ लगेर अनि थोरै ग्रामर जोड्ने गरेको छ। अनि बेलुकी 8 बजेको क्लासमा पनि त्यसमा फेरि बेलुकीको 8 बजेको क्लासमा 45 मिनट स्पिकिङ, 45 मिनट ग्रामर गराएको छ त्यहाँ।
ए हजुर।
अब यहाँ बन्ने 6 बजेको क्लासमा पनि त्यो हुन्छ।
Okay sir.
speaking Speaking नै हो, 45 मिनट स्पिकिङ जान्छ। जस्तो यहाँ पनि हामीले स्पिकिङ त जोडिरहेको छौँ नि अहिले,
Yes sir.
केही न केही हजुरहरूको स्पिकिङमा डेभलप भइरहेछ। जति हामीले आधा घन्टा समय आज पनि स्पिकिङमा आधा घन्टा दिइरहेको थियौँ, क्रमशः स्पिकिङ त सबैमा जोड्नुपर्छ, अति आवश्यक छ।
Hello sir. Hello sir. Hello sir.
ल रूपक हजुरले राख्नुहोस् त, के छ हजुर?
हजुर सर, मलाई यो कि बिहानको क्लास नत्र भने 8 बजीदेखि उताको जोड्न मिल्दैन सर?
सबैलाई
सकिन्छ,
8 बजी एकदम बेस बेस।
हजुर।
पालो पालो राख्नुहोस्। हजुरलाई बिहान 7 बजे कस्तो हुन्छ?
बिहान 7 बजीदेखि कति बजीसम्म सर?
7देखि 8:30।
8:30को?
7 बजेदेखि 8:30।
बेलुकाको चाहिँ लिन मिल्दैन 8 बजीदेखि उताको?
8 बजेदेखि पनि छ सर, 8 बजे पनि मिल्छ।
नत्र भने मलाई 8 बजीदेखि उता मिलाउनु अलिक काम गरेर आउँदाखेरि अलिक टाइम नमिल्ने भयो क्या सर।
ए ठिक छ, त्यो मिलाउँला, त्यो पनि मिलाउन सकिन्छ।
हजुर।
नत्र भने अबको लगभग दुई
ए हुन्छ।
मलाई पर्सनल्ली त्यस्तो भयो भने मलाई पर्सनल्ली यसो मेसेज गर्नु होला सर।
दिन हप्ताबाट अब बिगिनिङहरू क्लास।
8 बजीको क्लासमा त्यहाँ सहभागी सङ्ख्या पनि कम छ, 15 जनासम्मको छ।
हजुर।
क्लासमा त्यहाँ अलिकति अब थोरै फरक छ त्यहाँ। 3 महिनाको 6000 छ त्यहाँ। त्यो त फी त मिलाउन सकिन्छ के, म त्यो सल्लाह गरौँला है, यता कति पे गर्नु
हजुर। ए हुन्छ सर, हस्।
अलिकति प्लस गर्नुपर्ने 5 बजीकोमा भन्दा, किनभने त्यहाँ सहभागी सङ्ख्या कम छ।
हुन्छ।
फेरि सुरुदेखि त्यता जोडिनु पर्ने हुन्छ हजुरलाई। त्यहाँ भर्खर टेन्ट सुरु भएको छ, थोरैतिर अलिकति प्लस गर्नुपर्ने हुनसक्छ, त्यो मिलाउँला है त पर्सनल्ली। ल।
ए हुन्छ सर, हस्।
ल सर, अब पढौँ।
ल ल, विषयवस्तुमा जाउँ।
ल सर।
अब सुरुमा हामीले हिजो यहाँसम्म पढ्यौँ एडभर्ब अफ रिजन।
एट।
ल, के के रहेछ एडभर्ब अफ रिजनमा?
एडभर्ब अफ रिजन कारण जनाउँछ।
कारण जनाउने।
हेन्स।
Hence, then.
कारण जनाउने। Hence, thence, therefore, so, that's why, in this way.
ल, यो भनेको यिनीहरू एडभर्ब अफ रिजन। अब हामीले योबाटै वाक्य बनाउने हो। सामान्य सिम्पली हामीले सेन्टेन्सेस कसरी बन्छ त? हेन्स भनेको यसैले, देन्स मिन्स त्यसैले,
Therefore र सो भनेको चाहिँ त्यसैले, ड्यास वे भनेको त्यसैले,
त्यसैले, इन this way यसै।
यसरी।
अब यो एडभर्ब अफ रिजन हुन् यिनीहरू। यिनीहरूले कारण जनाउनुको लागि यी शब्दहरू प्रयोग गरिन्छ। कारण जनाउने वाक्य बनाउनु पर्यो भने अब यी वाक्यहरू यिनीहरूलाई कसरी प्रयोग गरिन्छ त? जस्तो ल सचिन, you can read it. के भनेको छ यहाँ?
पानी परिरहेको थियो, ऊ
त्यसैले आएन।
त्यसैले आएन। Yes, sir.
Raining.
It was raining.
He did not come.
He did not come. Therefore.
अर्को।
Therefore.
यसरी उहाँ।
यसरी उहाँ जानुभयो। उहाँ जानुभयो। He went in this way. He went in this way.
In this way
Yes, sir.
भन्ने है त। उहाँ त्यस्तै।
उहाँ त्यस्तै बोल्नुहुन्छ।
He speaks so.
He speaks so.
यस्तो यस्तो भन्छौँ नि हामी, उहाँ त्यस्तै हो भन्छौँ नि हामी। यस्तो अवस्थामा सोको प्रयोग गर्ने हो। जस्तो he looks Okay, he speaks so.
Yes, sir.
He speaks so भने के होला? उहाँ त्यस्तै बोल्नुहुन्छ, होइन? He speaks so.
Yes, sir.
अवस्थामा सोको युज गरिन्छ। जस्तो उहाँ त्यस्तै हाँस्नुहुन्छ भन्दा के भन्ने? He LAUGHS, he laughs.
He laugh.
He laughs.
So.
उहाँ त्यस्तै हाँस्नुहुन्छ।
So.
यसरी सोको प्रयोग गरियो भने यो सो के हुँदो रहेछ? एडभर्ब अफ रिजन हुन्छ।
Reason, adverb reason.
Adverb सामान्यतया सेन्टेन्सको अन्त्यमा युज हुन्छ है त। यी वर्डहरूलाई सेन्टेन्सको अन्त्यमा प्रयोग गरियो भने एडभर्ब हुन्छ, अन्यथा यिनीहरू हेन्स, देन्स यिनीहरू कन्जङ्सन पनि हुनसक्छ।
Yes, sir. So भनेको कन्जङ्सन पनि हुन्छ बिचमा गऱ्यो भने, होइन सर?
अर्को के रहेछ? इन्ट्रोगेटिभ एडभर्ब। यसमा कस्तो कस्तो?
Interrogative adverb.
Where.
Where, why, how, when.
यिनीहरू भयो।
Where भनेको चाहिँ कहाँ, why भनेको किन, हाउ भनेको चाहिँ कति, कस्तो, कसरी, when भनेको चाहिँ कहिले।
कहाँ? तपाईँ ल, तपाईँ हिजो कहाँ जानुभयो?
तपाईँ हिजो कहाँ जानुभयो? Where did you go yesterday?
Where did you go yesterday भयो। ऊ किन बोल्दैन भन्दा के?
Where did you go yesterday?
किन बोल्दैन?
ऊ किन बोल्दैन?
कसरी भन्ने यसलाई?
Why, ऊ किन बोल्दैन? Why did he speak?
Why doesn't? No, why doesn't?
Why? Yes, sir. Why doesn't he speak?
उनले कति सुन्तलाहरू किनिन्?
कति सन्तुलाहरू किनिन्? How much?
How many?
How many orange
How many oranges
did he purchase?
Did she buy?
किनिन्।
Okay, how purchase भन्दा How many oranges did she buy?
Did she buy? Did she Buy? किन्नलाई afford पनि भनिन्छ, होइन सर?
अफोर्ड पनि भन्छ, अफोर्ड पनि भन्छ। तिमीले कति दुध पिउँछौ?
तिमीले कति दुध पिउँछौ? How many
How many होइन, दुध।
How much हुन्छ। How much
How milk
milk
do you drink?
Drink.
Do you drink? How much milk do you drink?
Drink.
है त।
Drink.
ल, thank you, thank you Sachin. ल, नेक्स्ट पार्टिसिपेन्टबाट please.
Thank you sir.
Thank you, thank you. ल आकृति, हजुरले अनम्युट। ल आकृति।
Okay, sir.
ल के छ यसपछि? आजको दिन कस्तो छ भन्दा कसरी भन्ने?
How is the day today?
How is the day today? आजको दिन कस्तो छ? तिनीहरू कसरी गए भन्दा कसरी भन्ने? तिनीहरू कसरी गए?
How did they go?
How did they go? तपाईँ कहिले उठ्नुहुन्छ?
When do you get up?
तपाईँ कहिले उठ्नुहुन्छ भन्दा when do you get up? म 6 बजे उठ्छु भन्दा
I got up at
get up at 6 o'clock.
6 o'clock.
अर्को के रहेछ? Relative adverb. यिनै वर्डहरू अब फेरि के हुन सक्छ? सम्बन्धवाचक विशेषण हुन सक्छ। के रे क्रिया विशेषण हुन सक्छ।
This is
के के रहेछ ल सम्बन्धवाचकमा?
Where कहाँ, जहाँ, why किन, how कसरी, when कहिले।
ऊ कहाँ जान्छ मलाई थाहा छ।
I know where he goes.
Yeah, I know where he goes भन्ने। मलाई थाहा छ भन्दा I know भन्ने, यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। ऊ कहाँ जान्छ भन्दा where he goes. I know where he goes. यो
तर अनि यो where he goes लाई अगाडि ल्याउँदा चाहिँ के हुन्छ?
Where he goes I know.
त्यस्तो भन्दा
Where he goes I know यो पनि हुन्छ, कमा राख्नुपर्छ। Where he goes I know. गोजको पछाडि
दुइटै सेन्टेन्स मिल्छ है एन्सर।
हजुर दुइटै मिल्छ। Where he goes I know अथवा I know where he goes मिल्छ। सामान्यतया अब वेयरलाई बिचमा राख्ने गरिन्छ। यो त्यही ठाउँ हो जहाँ हामी बस्छौँ।
This is the place where we live.
अब यो वेयरले क्वेसन नभएर यसले रिलेसन जनायो नि त।
हजुर।
हो, यसले क्वेसन त होइन, यो this is the place र वी लिभलाई जोड्यो, यसले रिलेसन कायम गर्यो, यसले सम्बन्ध कायम गर्यो। So where is relative adverb है त। म किन उसलाई बाहिर तान्छु भन्ने कारण यो हो। This is the reason
Why I pull him out.
pull him out. Why I pull him out. तिमी कसरी बोल्छौ भन्ने मलाई थाहा छ।
मलाई थाहा छ, I know how you speak.
How you How you speak. तिमी कहिले जन्मेका थियौ भन्ने समय उसलाई थाहा छ।
उसलाई he knows.
He knows the
He knows the time.
Time when
कहिले भन्छ when you were born.
Were born. He knows the time. उसलाई समय थाहा छ when you were born. ल यति नै हो एडभर्ब। भोलि हामी प्रिपोजिसन पढौँला। यसमा खासै एडभर्ब भनेको के के को विशेषता जनाउँदो रहेछ यसले? एडजेक्टिभ, भर्ब र भर्ब, एडजेक्टिभ र एनदर एडभर्ब। ओके, यसको विशेषता यसले जनाउँदो रहेछ। यसलाई हामी एडभर्ब भन्दो रहेछ। ल आज हामी यति गर्छौँ, भोलि हामी के छ?
सर,
हजुर।
यो क्लास अनि सकेपछि नि हामीले कन्टिन्यू पढिराख्न पाउँछौँ?
पाउँछ मजासँग म्याम। हजुर अब
टाइम छ भने जहिलेसम्म नि पढ्न पाउँछौँ?
पाइन्छ, पाइन्छ। दुई हप्ता, लगभग दुई हप्ता, अझै दोस्रो दुई हप्तासम्म यो चलाउँ।
ए हस्।
भोलि प्रिपोजिसन पढौँ, आर्टिकल, प्रिपोजिसन, कन्जङ्सन
हजुर।
लगायत कन्भर्सेसन पनि प्र्याक्टिस गरौँ, आधा घन्टा कन्भर्सेसन। बाँकी भोलि हामी प्रिपोजिसन, त्यसपछि कनेक्टिभ भन्ने च्याप्टर पनि छ एउटा, because, because of, since,
हजुर, कन्जङ्सन पनि।
Conjunction, connective. अब एडभर्ब परेपछि त प्रिपोजिसन आएपछि त्यो आइहाल्छ। प्रिपोजिसन एक दुई दिन प्रिपोजिसन लाग्छ, कन्जङ्सन, इन्टरजेक्सन सक्यो भने पार्ट्स अफ स्पिच सकिन्छ। त्यसपछि आर्टिकल्स, अरू भोइस बाँकी छ, न्यारेसन बाँकी छ, तिन हेरौँला।
Okay sir.
ल भोलि हामी प्रिपोजिसन, म हजुरलाई प्रिपोजिसनको नोट पनि पठाइदिन्छु।
पनि अध्ययन गर्नुहोला है त। ल, एनी क्वेसनहरू? सकेसम्म अब हजुरहरू अलिकति उपस्थित हुनुहोला केही दिन, 2 हप्ता छ, 2 हप्तामा धेरै कुराहरू गर्न सकिन्छ। ल, thank you, have a nice time.
Thank you, sir.
Thank you, sir.
Thank you all of you.
Thank you, thank you so much.
अब 2 हप्तापछि अर्को क्लास स्टार्ट गरौँला है सर, नयाँ क्लास।
यस समयमा नयाँ क्लास सुरु गरौँला, सुरुदेखि जोडौँला।
सर। 8 बजेदेखि 9 बजेसम्म गरौँला, सबैको सुटेबल टाइम हुन्छ।
8 बजी त हुँदैन, त्यहाँ अर्को क्लास छ, त्यो क्लास मङ्सिरसम्मलाई गइछ, फिक्स भयो क्लास।
7बाट 8 गरौँला हुन्छ सर, त्यस्तो भयो भने के 7बाट 8 के 9देखि 10?
9देखि 10? ठिक छ,
यस सर, नयाँ क्लास।
6:30सम्म सार्न सकिन्छ कि? सल्लाह गरौँला है।
6देखि 7 हुन्छ सर, सबै सल्लाह गरेर गरौँला।
ल, यसलाई के हुन्छ। हस्,